उडान भर्नका लागि एभ्री डे तयार हुनुहोस्। आमेन। जर्ज मुलर जस्तो नि तपाईँ त्यो बिहानी जब तपाईँको मानि केही हुँदैन नि त्यति बेला झन् तपाईँ तयार हुनुहोस् उडानको लागि। आमेन। केही कुरा प्रभुले गर्दै हुनुहुन्छ भनेर। आमेन। कहीँबाट प्रभुले गर्दै हुनुहुन्छ भनेर। आमेन। हामी गाडीमा जाँदै थियौँ, एकजना मान्छेले यस्तो हात रोकेर भित्र पस्यो। मैले उसलाई ए अस्तिकै जस्तो केस हुन्छ भनेर डर लागेर तिमी चाहिँ जसलाई पनि रोक्नु भनेर भन्छ हो भनेर भने रोक्यो, हामीले रोक्यौँ, सट्टै भित्र पस्यो। मलाई मजा लागेको। हामी बात मार्दै गयौँ। 5 मिनटको समयभित्र त नि उसले त यति ठुलो डेस्टिनी बोकेर आएको रहेछ, हामीलाई त थाहा पनि भएन। 5 मिनटभित्र चिन्दै नचिनेको मान्छेले गाडी रोकेर 5 मिनटभित्र त्यत्रो ठुलो अहिलेसम्म सोचेको नियतिलाई बोकेर आउनु भनेको नि यो त नि हाम्रो लागि साह्रै ठुलो मिराकल्स थियो। त्यसले गर्दा गर्दा पनि कसले कहाँबाट कसरी के भएर लिएर आउँछ प्रियहरू, उडान भर्नका लागि चाहिँ नि तपाईँ नथाक्नुहोस्। आमेन। एकपल्ट परमेश्वरले नि एकजना परमेश्वरको दासलाई जा त्यो ढुङ्गाको चेपमा हेर भन्नुभयो अरे, खालि ढुङ्गाको चेपमा हेर भन्छ अरे, प्रार्थना गर्दैछ। ए के भएको होला मेरो माइन्ड पनि भन्छ अरे, घरिघरि उत्ताउलै आएको जस्तो लाग्छ, कसो कसो एकपल्ट जानु पऱ्यो, अप्ठ्यारो लास लाग्दै गएको त ढुङ्गाको मुनि त उसलाई चाहिएको पैसा पो रहेछ अरे। याद गर्नुहोस् है, तपाईँ जब उडान भर्नुहुन्छ नि, मैले भने तपाईँ बारीमा जाँदै गर्दा गर्दा पनि तपाईँ यति एक्साइटमेन्टमा जानुहोस्, डल्ला ठोक्दै गर्दाखेरि पनि के चाहिँ भेटाउनुहुन्छ है प्रियहरू। आमेन। मलाई थाहा छैन तपाईँले केही चाहिँ भेटाउनुहुन्छ। आमेन। जब तपाईँ उडान भर्न सुरु गर्नुहुन्छ नि चिल जस्तै, तपाईँले नि कहाँनिर के भेटाउनुहुन्छ, कति बेला कुन चाहिँ मान्छे आएर नि तपाईँले के गर्छ है, मैले भनिहालेँ। याद गर्नुहोस्, तपाईँ तयार हुनुहोस्। एकजनाले 30 वर्षको उमेरमा अब म हाइट बढाउँ भनेको घोषणा गरेर भन्दै थिएँ, ताली बजाइदिनुहोस् न। आमेन। हाम्रो एटिट्युड चाहिँ चिल जस्तै हुन पर्यो। आमेन। अलिअलि पानी पर्दै गर्दै गर्दाखेरि सबै चराहरू त्यता जान्छ होला, तर तपाईँ चाहिँ नि उडान भर्न सुरु गर्नुहोस्। आउनुहोस् प्रियहरू, हाम्रो आँखालाई बन्द गरौँ यतिखेर।